काठमाडौँमा पनि गाइस 30देखि 35 डिग्रीसम्म एकदमै गर्मी बढिरहेको छ होइन। एन्ड then Terai रिजनमा त 40 डिग्री भनेको थियो होइन हिजो, सायद हिजो नि होला, मैले रुटिन अफ नेपाल बन्द हेरेको थिएँ। सो गाइज, आजको चाहिँ तरकारी भनेको हाम्रो चाहिँ परवरको तरकारी रहेको छ। हजुरतिर चाहिँ के भन्छ परवरलाई, कमेन्ट गर्नु होला।
र खुर्सानी हेर्नु कत्रो फलेको गाइज, कति धेरै खुर्सानीहरू फलेको छ। यतिकै बसिरहेको छु, डुलिरहेको छु। म एकैछिन हिँड्न जान्छु होला, अनि हिँडेर आएपछि, म वाक गरेर आएपछि।
सो गाइज, हेलो एन्ड नमस्ते, सबैलाई स्वागत छ फेरि पनि पुनः एकपल्ट मेरो नयाँ भ्लगमा। एन्ड गाइज, दिनको सुरुवात पनि भइसकेको छ। सो म नुहाइधुवाइ गरेर फ्रेस भएर पूजापाठ गरेर आइसकेको छु। एन्ड then guys, so घाम हेर्नुहोस्, एकदमै चर्को टिलिक्क परेको घाम छ। दैनिकको गर्मी बढिरहेको काठमाडौँमा। अनि यो घर चाहिँ यत्तिको कम्प्लिट भइसक्यो, ढलान पनि भइसकेको रहेछ माथि। ल हेर्नुहोस्, टक्क लगाएर स्टार्टिङदेखि लिएर यो घर अहिलेसम्म यस्तो भइसकेको छ। एन्ड सो हजुरहरूले सो गाइस पानी चाहिँ एकदम पिउनु होला, किन भन्दाखेरि दैनिकको रूपमा चाहिँ गर्मी एकदम धेरै बढिरहेको छ है। काठमाडौँमा पनि गाइस 30देखि 35 डिग्रीसम्म एकदमै गर्मी बढिरहेको छ होइन। एन्ड then Terai रिजनमा त 40 डिग्री भनेको थियो होइन हिजो, सायद हिजो नि होला, मैले रुटिन अफ नेपाल बन्द डिग्री प्लस माथि थियो गयो होइन हिजोको टेम्परेचर चाहिँ होइन। सो एकदम धेरै गर्मी बढिरहेको छ अहिले है। सो पानी चाहिँ मजाले प्रशस्त रूपमा पिउनु होला होइन। सकाल बिहान उठ्ने, 4-5 ग्लास खाने एन्ड then फेरि दिउँसो खाने। सो काम परेको बेला मात्र बाहिर निस्कनु होला होइन। सो घाममा किन भन्दाखेरि फेरि होइन प्रब्लम हुनसक्ला, सो होइन डिहाइड्रेट होला। एन्ड then त्यही नै हो गाइज। ल म हजुरहरूलाई चाहिँ अब एकछिनपछि भेट्छु। सो मैले के पकाएको छु त्यो पनि देखाउँला हजुरलाई। ल आउँदै। सो गाइज, आजको चाहिँ तरकारी भनेको हाम्रो चाहिँ परवरको तरकारी रहेको छ। हजुरतिर चाहिँ के भन्छ परवरलाई, कमेन्ट गर्नु होला। मलाई चाहिँ एकदम क्रिस्पी मनपर्छ, सो त्यही भएर चाहिँ एकदमै यसलाई फ्राई गरेको, डिप फ्राई। अनि यता चाहिँ माम पाकिसकेको छ, अनि यता चाहिँ हाम्रो दाल पनि पाकिसकेको छ, झानझुन गरेर राखिसकेको छु। सो अब तरकारी पाकिसकेपछि एन्ड then खानासाना खान्छु। खानासाना खाइसकेपछि then आफ्नो अफिसको लागि निस्कनु पर्छ। एन्ड अब त्यही नै गाइज होइन, यस्तै छ, घाम चर्को छ, काठमाडौँमा गर्मी एकदम धेरै बढेको छ। सो तपाईँहरूले चाहिँ एकदम पानी पिउनु होला है। सो दैनिक रूपमा पानी पिउनु होला, धेरै नै 4-5 लिटरभन्दा माथि नै पिउनु होला है। सो दिनमा एक दिनमा मजाले है। सो म पनि बिहान उठेर चाहिँ पानी मजाले खाइरहेको हुन्छु है। सो गाइज, अनि यता चाहिँ यहाँ बाबु नानीहरूको स्कुल लागिसकेको छ। यहाँ बसिरहेको छ एउटा फुच्चे, त्यही भएर बसिरहेको हो। सो अब सो त्यही नै हो। ल हजुरहरूलाई म एकछिनमा भेट्नु।
हाई गाइज, यहाँ हेर्नुहोस्, मम्मीले चाहिँ के गर्नुभयो, यो सबै साफसफाइ गर्नुभयो, अनि यता पनि साफसफाइ गर्नुभयो, अनि यहाँ पनि। अनि हाम्रो खुर्सानी हेर्नु कत्रो फलेको गाइज, कति धेरै खुर्सानीहरू फलेको छ। यताबाट हेर्दाखेरि मजाले देखिन्छ, खुर्सानी नै खुर्सानी फलेको छ। अनि त्यहाँ पनि यति धेरै खुर्सानी फलिरहेको छ। सो यहाँ चाहिँ मुला, यहाँ नि खुर्सानी, यो चाहिँ बोडी, अनि यो लौका। यहाँ यस्तो क्लिन भयो। अब यहाँ क्लिन भएपछि यहाँ फेरि केही लगाउने भनेर यो क्लिन गर्नुभएको छ। अनि म चाहिँ यत्तिकै बसिरहेको छु, डुलिरहेको छु। म एकैछिन हिँड्न जान्छु होला, अनि हिँडेर आएपछि चाहिँ त्यतै भेट्छु।
म चाहिँ खानासाना खाएर आफ्नो रुममा आइसकेको छु। एन्ड then आज चाहिँ म हल्का ढिलो आएँ अफिसबाट, किन भन्दाखेरि आज चाहिँ हाम्रो काठमाडौँ उपत्यकामा एकदमै बवाल होइन, हावाहुरी पानी एकदमै परेर, अनि पानी परेको बेला चाहिँ सधैँ रोड जाम हुन्छ। एन्ड मलाई चाहिँ आज अलमोस्ट 1.5 our जति लाग्यो अफिसबाट घर आउनको लागि, एकदम जाम भएर। नभए मलाई युजली चाहिँ कति लाग्छ भन्दाखेरि त्यही 30 मिनट जति लाग्छ, जाम हुन्छ। सो that's why, नभए त अफिस जाने बेला चाहिँ खासै त्यति जाम चाहिँ हुन्न। त्यतिखेर चाहिँ म चाहिँ लगभग तपाईँको 15 टु 20 मिनटमा म अफिस पुगेको हुन्छु। सो आउँदाखेरि चाहिँ हल्का जाम पर्छ। र आज चाहिँ बवाले जाम थियो, एकदम एकदम बवाल जाम थियो होइन। सो अनि त्यसपछि अर्को पनि के भयो भन्दाखेरि हाँक्दा हाँक्दै बाइक बन्द, सो स्टार्ट पनि नभएर त्यो भिडमा यति यति पाइला चढेर सरिरहेको थियो। मलाई आज कति लाइक त्यो ऊ भयो होला क्या, बाफ्रे, यस्तो ला के गरौँ कसो गरौँ भएर म त एकछिन आत्तिएर एन्ड then बल्ल तल्ल हल्का ठेलठाल गरेर भए पनि स्टार्ट गरेँ बाइक। अनि त्यस्तो अनि फेरि अनि त्यही जामले गर्दा झ्याउ भयो। अनि आएँ, खानासाना खायौँ सबैजना भएर। अनि अनि हामी बहिनी चाहिँ अहिले घुमिरहेकी छिन् आफ्नो मामासँग। सो अब तिनी तराई जान्छन्, त्यसपछि कतै कतै अब घुमघाम गर्छिन् आफ्नो मामासँग पनि, होइन? त्यही नै हो। ल गाइज, आजको भ्लग हाम्रो यति नै हो। हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ। त्यतिन्जेललाई have fun, good night, take care and subscribe गर्न चाहिँ नबिर्सिनु होला। सब्सक्राइब पनि गर्नु होला हाम्रो च्यानललाई। सी यु है त, बाई।